नमस्कार सबैजनालाई। आजको सेसन बीबीएस दोस्रो वर्षको फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट विषयसँग सम्बन्धित रहेको छ र आजको विषयवस्तु रहेको छ net present value and its calculation। अर्थात् आज हामी आजको बसाइमा नेट प्रेजेन्ट भ्यालु के हो र यसको क्यालकुलेसन गर्ने कसरी गर्ने भन्ने कुराको अध्ययन गर्नेछौँ। Understanding net present value. NPV is the difference between the present value of future cash inflows and investment। अर्थात् हामीले गरेको वर्तमानमा गरेको लगानी र त्यो लगानीले भविष्यमा दिने नगद प्रवाहको वर्तमान मूल्यको अन्तरलाई नेट प्रेजेन्ट भ्यालु भनिन्छ। Net present value equal total present value of future cash flows minus initial investment। अर्थात् भविष्यमा प्राप्त हुने क्यास फ्लोजको टोटल प्रेजेन्ट भ्यालुमा इनिसियल इन्भेस्टमेन्ट अर्थात् सुरुमा गरेको लगानीलाई घटाइसकेपछि बाँकी रहन जाने रकमलाई एनपिभी भनिन्छ। यसलाई बुझ्नको लागि मैले यहाँ एउटा फिगर प्रस्तुत गरेको छु। यहाँ एउटा टाइमलाइन दिएको छ, 0, 1, 2, 3, 4, 5, 5 वर्ष, 0 वर्षदेखि 5 इयर्ससम्म हामीलाई एउटा टाइमलाइन दिएको छ। 0 इयर्स भन्नाले अहिलेको समय, राइट now. यहाँ तपाईँले दुईवटा अप्सन छ। Option A rupees 1000 today, अहिले अथवा आजको 1000 छनौट गर्ने या 2 वर्ष पछाडिको सोही रकम 1000 छनौट गर्ने। यस्तो अप्सन आयो भने तपाईँ कुन छनौट गर्नुहुन्छ? अवश्य पनि तपाईँले अप्सन ए नै छनौट गर्नुहुनेछ। किन? किन भन्नाले आजको 1000को जति पर्चेजिङ पावर छ त्यही 1000को 2 वर्ष पछाडिको पर्चेजिङ पावर कम हुनेछ। अर्थात् 2 वर्ष पछाडि 1000ले जे जति हामी खरिद गर्न सक्छौँ सोभन्दा ज्यादा रकम चाहिँ, ज्यादा खरिद चाहिँ अहिलेको 1000बाट गर्न सकिन्छ। यो टाइम भ्यालु अफ कन्सेप्ट हो। यही कन्सेप्टभित्र रहेर हामी नेट प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नेछौँ। हामीले नेट प्रेजेन्ट भ्यालु भविष्यमा प्राप्त हुने टोटल प्रेजेन्ट भ्यालुमा अहिलेको इन्भेस्टमेन्ट घटाएपछि प्राप्त हुन्छ भन्ने कुरा त बुझ्यौँ, तर भविष्यमा प्राप्त हुने क्यास फ्लोलाई वर्तमान मूल्यमा अर्थात् प्रेजेन्ट भ्यालुमा कसरी लिएर आउने? How to bring future cash flows to present value. To convert future cash flows to present value we use discount rate. हामीले भविष्यमा प्राप्त हुने क्यास फ्लोको प्रेजेन्ट भ्यालु निकाल्नको लागि हामीले डिस्काउन्ट रेट प्रयोग गर्छौँ। अब यसको विस्तृत रूपमा डिटेल्समा हामीले जान्नको लागि यहाँ मैले एउटा उदाहरण एक्जाम्पल प्रस्तुत गरेको छु। ABC Private Limited is considering these two projects, Project X and Project Y. ABC Private Limitedले दुईवटा प्रोजेक्ट, एउटा प्रोजेक्ट X र प्रोजेक्ट Y लाई ध्यान दिएको छ। Each project cost of rupees 10,000 र दुवै प्रोजेक्टको कस्ट अर्थात् लागत चाहिँ 10,000 रुपियाँ रहेको छ, 10,000 रुपियाँ। And the cost of capital for each project is 10% र दुइटैको लागि कस्ट अफ क्यापिटल जम्मा 10% दिएको छ। The expected net cash flows are as follows र त्यो प्रोजेक्टमा लगानी गरिसकेपछि त्यसले दिने फ्युचर एक्सपेक्टेड क्यास फ्लोहरू पनि यहाँ दिएको छ। क्यास फ्लो एक्स, एक्स क्यास फ्लोले 0 इयरमा हाम्रो 10,000 छ। 0 इयरमा 10,000 हुनुको अर्थ 0 इयरमा हामी इन्भेस्ट गर्छौँ। त्यसै गरेर cash flow of Y project, Y प्रोजेक्टको पनि जम्मा 0 इयरमा 10,000 छ। अर्थात् दुईटै प्रोजेक्टको 0 इयरको इन्भेस्टमेन्ट अर्थात् इनिसियल इन्भेस्टमेन्ट 10,000 रहेको छ। र यसको क्यास इन्फ्लोज भविष्यमा आउने नगद प्रवाह फर्स्ट इयर, सेकेन्ड र थर्ड इयरको भविष्यमा आउने नगद प्रवाहलाई हेऱ्यौँ भने क्यास फ्लो एक्स, प्रोजेक्ट एक्सको नगद प्रवाह पहिलो वर्ष 5,000, दोस्रो वर्ष 5,000 र तेस्रो वर्ष पनि 5,000 रहेको छ। अर्थात् यो सेम अमाउन्ट चाहिँ हाम्रो क्यास फ्लो जेनेरेट भएको छ यो प्रोजेक्ट एक्सको सवालमा। त्यसै गरी हामीले प्रोजेक्ट वाइलाई हेऱ्यौँ भने पहिलो वर्ष 5,000, दोस्रो वर्ष 7,000 र तेस्रो वर्ष 6,000 जेनेरेट भएको छ। यसमा पहिलो वर्षदेखि तेस्रो वर्षसम्म प्राप्त हुने क्यास फ्लोको अमाउन्ट डिफ्रेन्ट छ, अर्थात् अनइक्वल छ। र यो क्यास फ्लो इक्वल र अनइक्वलको सम्बन्धमा योभन्दा अघिल्लो क्लासमा पनि हामीले चर्चा गरेको छौँ। म सर्ट रिभ्यू लिन्छु। Equal cash flow. Cash flows remain same each year throughout the project. Project कुनै पनि प्रोजेक्टको सुरुदेखि नै त्यो प्रोजेक्टले दिने क्यास इन्फ्लोको अमाउन्ट सेम छ, उस्तै छ, बराबरी छ भने त्यसलाई इक्वल क्यास फ्लो भनिन्छ। Unequal cash flow, cash inflows are different each year during the project life. र अनइक्वल क्यास फ्लोमा चाहिँ त्यो प्रोजेक्टले दिने क्यास इन्फ्लोको अमाउन्ट डिफ्रेन्ट हुन्छ, अर्थात् बराबरी हुँदैन, असमान हुन्छ भने त्यसलाई हामीले अनइक्वल क्यास फ्लो भन्छौँ। यो हामीले सर्ट रिभ्यू लिइसकेका छौँ र फेरि हामी क्वेसनतिर गयौँ। र अघि भर्खरै हामीले इक्वल क्यास फ्लो र अनइक्वल क्यास फ्लोको मिनिङलाई सर्ट रिभ्यू गऱ्यौँ। त्यसको आधारमा पनि भन्न सक्छौँ कि हामीले प्रोजेक्ट एक्स प्रोजेक्टको क्यास फ्लोको नेचर कुन किसिमको छ त, यो इक्वल क्यास फ्लोको नेचर हो। त्यसै गरेर क्यास फ्लो why अर्थात् प्रोजेक्ट वाइको क्यास इन्फ्लोको नेचर यहाँ डिफ्रेन्ट छ, अर्थात् अनइक्वल छ। र हामीले रिक्वायर्ड भनेको छ calculate net present value of both projects, दुईटै प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालु सुरुमा क्यालकुलेसन गर्ने। त्यसै गरेर बी नम्बरमा which project or project should be accepted if they are independent or if they are mutually exclusive. यदि यो प्रोजेक्टहरू इन्डिपेन्डेन्ट छन् अथवा म्युचुअली एक्सक्लुसिभ छन् भने यो अवस्थामा तपाईँ कुन प्रोजेक्ट छनौट गर्नुहुन्छ भनेर दोस्रो प्रश्न सोधेको छ। अब हामी यसको सल्भतिर जान्छौँ। सल्भमा जानुभन्दा अगाडि हामीले कन्सिडर गर्नुपर्ने कुरा सर्ट रिभ्यू गरौँ। दुईटै प्रोजेक्टको इनिसियल इन्भेस्टमेन्ट अर्थात् सुरुको लगानी 0 इयर भनिन्छ यसलाई, 0 इयरको लगानी 10,000 छ प्रत्येकको र प्रोजेक्ट एक्सको क्यास इन्फ्लो इक्वल छ, प्रोजेक्ट वाइको क्यास इन्फ्लो अनइक्वल छ। यो हाम्रो इन्फर्मेसन भयो। र हामीले नेट प्रेजेन्ट भ्यालु अर्थात् यी फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयरको क्यास इन्फ्लो भनेको फ्युचर क्यास फ्लो हो। फ्युचर क्यास फ्लोलाई प्रेजेन्ट भ्यालुमा ल्याउनको लागि हामीले डिस्काउन्ट फ्याक्टरको जरुरी पर्छ। त्यो डिस्काउन्ट फ्याक्टर हामीले प्रश्नमा देख्न सक्छौँ 10% दिएको छ र यसैको आधारमा हामीले सुरुमा ए नम्बरमा नेट प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नेछौँ र बी नम्बरमा हाम्रो इन्डिपेन्डेन्ट अथवा म्युचुअली एक्सक्लुसिभको अवस्थामा हामीले यो प्रोजेक्टलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर हामी डिसाइड गर्नेछौँ। Calculation of net present value of project X. र हामीले प्रोजेक्ट एक्सको नेट प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्दा सबैभन्दा पहिला हामीले इयर राख्नुपर्ने हुन्छ। इयरलाई प्रेजेन्ट गर्छौँ, इयर 0 अनि 1-3। सुरुमा 0 इयर राख्छौँ र फर्स्ट इयरदेखि थर्ड इयरसम्मको एकैचोटि राख्छौँ। र क्यास फ्लो 0 इयरको 10,000, अघि पनि हामीले कुरा गरिसकेका छौँ। 0 इयरको 10,000 किन भयो भने 0 इयरको इन्भेस्टमेन्ट हो र इन्भेस्टमेन्टको अमाउन्ट जहिले पनि हामीले क्यास सेक्रिफाई गर्छौँ, अर्थात् क्यास आउटफ्लो हुने भएकोले, पैसा बाहिर जाने भएकोले यो फिगरलाई हामीले माइनसमा राख्नुपर्ने हुन्छ। र फर्स्ट इयरदेखि थर्ड इयरसम्मको हामीले 1 2 3 गरेनौँ, 1 2 3 गऱ्यौँ, किनभने इक्वल क्यास फ्लो को कन्डिसन हो हाम्रो प्रोजेक्ट एक्स भनेको र प्रत्येक वर्ष 5,000 रुपी हाम्रो क्यास इन्फ्लो भएकोले 5,000 राखेका छौँ। र पिबिआइएफए यहाँ 10%ले हाम्रो डिस्काउन्ट फ्याक्टर अघि पनि चर्चा गरेका थियौँ, डिस्काउन्ट फ्याक्टर हाम्रो 10% छ र हामीले यसमा पिबिआइएफए को फ्याक्टरहरू राख्नुपर्ने हुन्छ। अब पिबिआइएफए को टेबलतिर यहाँहरूलाई म लिएर जान्छु। पिबिआइएफए को टेबल हेरौँ र यहाँ देख्न सक्नुहुन्छ दुईवटा टेबल यहाँ प्रेजेन्ट गरिएको छ। Table number 3 present value interest factor for single cash flow र टेबल नम्बर 4 मा हामी हेर्न सक्छौँ present value interest factor for annuity भनेर दिएको छ। र अहिलेको हाम्रो कन्डिसन प्रोजेक्ट एक्सको इक्वल क्यास फ्लो भएकोले त्यो अवस्था हामीले present value interest factor for annuity, एन्युटीको फ्याक्टरहरू हामीले हेर्नुपर्ने हुन्छ। र यसमा हामीले टप लेफ्ट कर्नरबाट राइटतिर गयौँ भने यहाँ हामी पर्सेन्टेज देख्छौँ, यो हाम्रो डिस्काउन्ट फ्याक्टर हो जहाँ हामीलाई क्वेसनमा इन्डिकेट गरेको 10% हो। त्यसै गरेर हामीले टप लेफ्टबाट बटमतिर गयौँ भने इयर देख्छौँ, त्यहाँ 1 2 3 4 5 लेखिएको छ। र हाम्रो रिक्वायर्ड फ्याक्टर कहाँ हो भन्नाले 10% को 3 इयरको थर्ड इयरको हामीले फ्याक्टर लिनुपर्ने हुन्छ, जुन चाहिँ यहाँ 2.4869 दिएको छ। यही फ्याक्टरलाई लिएर हामी क्यालकुलेसनतिर जानेछौँ। र यहाँ 2.4869 भनेर यहाँ फ्याक्टर राखिएको छ। र एउटा महत्त्वपूर्ण कुरा यहाँ 0 इयरको 1 राखिएको छ, जुन कुरा हामीलाई टेबलमा दिएको थिएन।
र कुनै पनि टेबल, फाइनेन्सियल टेबलमा जिरो इयरको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर दिएको हुँदैन। किन दिएको हुँदैन? जिरो इयर भनेको अहिलेको समय हो र एक रुपियाँ 1 रुपीको अहिलेको भ्यालु प्रेजेन्ट भ्यालु पनि कति हुन्छ? 1 नै हुने भएकोले जिरो इयरको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर 1 हुन्छ। अब हामीले प्रेजेन्ट भ्यालु निकाल्नुपर्ने हुन्छ। यहाँ प्रेजेन्ट भ्यालु निकाल्नको लागि हामीले मानौँ क्यास फ्लोलाई हामीले एले डिनोट गऱ्यौँ, पिबिआइएफए फ्याक्टरलाई हामीले बीले डिनोट गऱ्यौँ भने ए इन्टु बी गरेर ए र बीको प्रोडक्टलाई टोटल गुणनफललाई हामी प्रेजेन्ट भ्यालु भन्छौँ। र यसो गर्दा हाम्रो जिरो इयरमा 10,000 माइनसमा, त्यसै गरेर सेकेन्ड इयरमा 1 टु 3 इयरमा हाम्रो 12,435 छ। यति गर्दा हाम्रो total net present value 2435 आएको छ। हामीले यसबाट टोटल प्रेजेन्ट भ्यालु 1देखि 3 इयरसम्मको अथवा पहिलो वर्षदेखि तेस्रो वर्षसम्मको 12,435मा सुरुको इनिसियल इन्भेस्टमेन्ट 10,000 माइनस गरिसकेपछि बाँकी रहन जाने रकम 2,435 हाम्रो नेट प्रेजेन्ट भ्यालु भएको छ, जुन कुरा हामीले सुरुमा एनपिभीको अन्डरस्ट्यान्डिङमा अथवा एनपिभीको मिनिङ पढ्दाखेरि हामीले चर्चा गरेको थियौँ। यसै गरेर calculation of net present value of project Y, हामीसँग दुईवटा प्रोजेक्ट थियो, एउटा प्रोजेक्ट एक्स र अर्को प्रोजेक्ट why. Project एक्सको हामीले क्यालकुलेसन एनपिभी गरिसकेका छौँ र प्रोजेक्ट वाइको एनपिभी क्यालकुलेसन गर्न गइरहेछौँ। एनपिभी क्यालकुलेसन गर्दा प्रोजेक्ट एक्सको जे गरेका छौँ सुरुमा सोही कुरा हामी इयर राख्नेछौँ, तर यसमा स्लाइटली डिफ्रेन्ट छ। प्रोजेक्ट ए को इयर राख्दा हामीले 0 इयर राख्यौँ, यहाँ प्रोजेक्ट वाइमा पनि हामीले 0 इयर राखेका छौँ। प्रोजेक्ट एक्समा हामीले 1 2 3 अथवा 1-3 गरेका थियौँ भने अहिले हामी 1 2 र 3 गरेका छौँ, सेपरेट इयरहरू राखेका छौँ। यो किन गऱ्यौँ? किन गऱ्यौँ भने प्रोजेक्ट एक्सको हाम्रो क्यास फ्लो इक्वल नेचरको थियो, हामीले सुरु पनि चर्चा गरेका छौँ। इक्वल नेचर भन्नाले प्रत्येक वर्ष क्यास फ्लोको अमाउन्ट सेम थियो 5,000। त्यो केसमा हामीले डाइरेक्ट 1-3 अथवा पहिलो वर्षदेखि तेस्रो वर्षको एकैचोटि हामीले राख्न मिल्छ भने प्रोजेक्ट वाइको क्यास फ्लोको नेचर एउटै छैन, डिफ्रेन्ट छ, अनइक्वल क्यास फ्लोको नेचर हो। त्यसैले हामीले सेपरेटली 1 2 र 3 इयरको सेपरेट क्यास फ्लो हामी यहाँ इन्सर्ट गर्नेछौँ, जुन कुरा हामीले राखिसकेका छौँ। र यसपछि हामी प्रोजेक्ट एक्सको माथि हेऱ्यौँ भने जसरी प्रोजेक्ट एक्सको हामीले पिबिआइएफए राखेका छौँ, त्यसै गरेर यहाँ प्रोजेक्ट वाइको लागि हामी पिबिआइएफ राख्छौँ। यहाँ पिबिआइएफए राख्दैनौँ। किन राख्दैनौँ? माथिल्लो हाम्रो इक्वल केस हो, तल्लो अनइक्वल केस हो र अनइक्वल केसमा हामीले पिबिआइएफ को फ्याक्टर राख्नुपर्ने हुन्छ, न कि पिबिआइएफए। किन यसो गऱ्यौँ भन्नाले यसमा हामीले इन्डिभिजुअल क्यास फ्लोको हामीले डिस्काउन्टिङ गरिरहेछौँ। अब हामी अघिको जस्तै पिबिआइएफ को फ्याक्टर अथवा फाइनेन्सियल टेबलतिर यहाँहरूले म लिएर जान्छु। र यहाँ अघि हामीले टेबल नम्बर 4 हेरेका थियौँ यो इक्वल क्यास फ्लोको लागि, र अनइक्वल क्यास फ्लोको लागि हामीले टेबल नम्बर 3 हेर्नुपर्ने हुन्छ, जहाँ हामीले अघिकै जस्तो टपमा हेऱ्यौँ भने पर्सेन्टेज दिएको छ, त्यो डिस्काउन्ट रेट हो। त्यसै गरेर लेफ्ट साइडमा गयौँ भने नम्बर अफ इयर्स दिएको छ र हाम्रो प्रश्नमा 10% फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयरको सेपरेट हामीले फ्याक्टर हेर्नुपर्ने भएकोले जुन कुरा हामीले यहाँ ब्लिङ्क भएको फिगरमा, ब्लिङ्क भएको कोलममा हामी देख्न सक्छौँ 0.9091, 0.8264, 0.7513। यही फ्याक्टरलाई, यही फिगरलाई लिएर हामी प्रश्नतिर अथवा क्यालकुलेसनतिर जान्छौँ। यहाँ हामीले सो फ्याक्टरहरू राख्नुपर्ने हुन्छ, हामीले राखेका छौँ। यस पछाडि जसरी हामीले इक्वल क्यास फ्लोमा माथि नै ए इन्टु बी गरेर हामीले प्रेजेन्ट भ्यालु प्राप्त गरेका छौँ, त्यसै गरेर अहिले पनि हामी सुरुमा क्यास फ्लोलाई प्रेजेन्ट भ्यालु सोही किसिमबाट हामी क्यालकुलेसन गर्नेछौँ अथवा प्राप्त गर्नेछौँ। र क्यास फ्लोलाई हामीले ए मान्यौँ, पिबिआइएफलाई हामीले बी मान्यौँ भने ए र बीको प्रोडक्ट नै हाम्रो के हुन्छ, प्रेजेन्ट भ्यालु हुन्छ। मल्टिप्लाई गर्दाखेरि यसरी प्रेजेन्ट भ्यालु प्राप्त भएको छ र यसको हामी सम अप गर्छौँ, जोड्छौँ। यो सुरुको 10,000 माइनस फिगरमा छ, 4,546, 5,785, 4,508 यी प्लस फिगरमा छन्। यिनीहरूलाई हामीले सम अप गऱ्यौँ भनेदेखि हाम्रो टोटलमा 4,839 रुपियाँ चाहिँ हाम्रो एनपिभी प्राप्त हुन्छ।
र हामीले डिसिजन लेख्नुपर्छ। अघिको क्वेसन एकचोटि रिक्याप गर्छु। हामीले डिसिजनमा के सोधिएको थियो भने यो प्रोजेक्ट यदि इन्डिपेन्डेन्ट हो, यो प्रोजेक्ट यदि म्युचुअली एक्सक्लुसिभ हो भने तपाईँ कुन प्रोजेक्ट छनौट गर्नुहुन्छ भनेर सोधिएको थियो। त्यो प्रश्नमा दिएको आन्सर अथवा डिसिजन लेख्नुभन्दा अगाडि हामीले इन्डिपेन्डेन्ट प्रोजेक्ट के हो, म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट के हो भन्ने बुझ्न जरुरी छ। त्यसको लागि मैले अघिल्लो भिडियोमा पनि सो विषयवस्तु राखेको थिएँ। सर्ट रिक्याप गर्छु। Independent project, projects that do not affect each other. यो इन्डिपेन्डेन्ट प्रोजेक्टमा के हुन्छ भन्नाले एउटा प्रोजेक्टको लागि गरेको निर्णयले अर्को प्रोजेक्टलाई असर गर्दैन। मानौँ तपाईँसँग दुईवटा प्रोजेक्ट छ, प्रोजेक्ट ए र बी। मानौँ प्रोजेक्ट बीलाई तपाईँले एक्सेप्ट गर्नुभयो भने एलाई रिजेक्ट गर्नै पर्छ भन्ने रहँदैन, अर्थात् बीको डिसिजन एमा अप्लाई हुँदैन। त्यस्तो प्रोजेक्टलाई इन्डिपेन्डेन्ट प्रोजेक्ट भनिन्छ। More than one can be accepted भनेको प्रोजेक्ट ए र बी दुइटै फिजिबल छ, दुइटै हाम्रो कम्पनीको लागि फिजिबल छ भने both projects can be accepted, दुइटै प्रोजेक्ट स्वीकार्य हुनसक्छ। इन्डिपेन्डेन्ट केसमा भयो। र म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा projects where only one can be selected from several alternatives. हामीसँग उपलब्ध डिफ्रेन्ट प्रोजेक्ट्सहरूमध्ये हामीले केवल एउटा प्रोजेक्टलाई मात्र छनौट गर्नुपर्ने हुन्छ, जबकि सबै प्रोजेक्टहरू फिजिबल भए पनि हामीले केवल एउटा प्रोजेक्ट मात्रै छनौट गर्नुपर्ने हुन्छ। त्यो हाम्रो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको नेचर भयो। अब यहीभित्र बसेर हामीले निर्णय कसरी गर्ने, डिसिजन रुल। यदि इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने एक्सेप्ट the project if, यहाँ हामीले डिसिजन रुललाई थोरै परिवर्तन गर्नुपर्ने हुन्छ। यो हाम्रो डिस्काउन्टेड पेब्याक पिरियडको डिसिजन रुल हो। यसलाई हामीले बिर्सेर नेट प्रेजेन्ट भ्यालुको आधारमा हामीले डिसिजन गर्दाखेरि यदि प्रोजेक्ट इन्डिपेन्डेन्ट छ भने NPV net present value plus फिगरमा छ भने हामी सबै प्रोजेक्टलाई हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसै गरेर यदि म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा प्लस फिगरमै भए पनि केवल हामीले सबैभन्दा बेटर एनपिभी भएको प्रोजेक्टलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ र यसको आधारमा हाम्रो फाइनल डिसिजन हुन्छ। If the projects are independent, accept both project X and project Y because both have positive NPV, they are both financially viable. अब यदि यी प्रोजेक्टहरू इन्डिपेन्डेन्ट हुन् भने हामीले दुईटै प्रोजेक्टलाई स्वीकार गर्नुपर्ने हुन्छ, किनभने दुईटै प्रोजेक्टको एनपिभी पोजिटिभ छ। If the project are mutually exclusive, यदि यो प्रोजेक्ट चाहिँ हाम्रो म्युचुअली एक्सक्लुसिभ नेचरको हो भने accept only project Y because it has a higher NPV compared to project X. Project X भन्दा प्रोजेक्ट Y को एनपिभी ज्यादा भएकोले हामीले प्रोजेक्ट Y लाई छनौट गर्नुपर्ने हुन्छ यदि यो प्रोजेक्ट म्युचुअली एक्सक्लुसिभ हो भने। यस प्रकारले हामीले आजको क्लासमा एनपिभी को कन्सेप्ट र यसको क्यालकुलेसन कसरी गरिन्छ भन्ने अभ्यास गऱ्यौँ, छलफल गऱ्यौँ र यो सँगै मैले यहाँ केही अभ्यास क्वेसनहरू राखेको छु, क्युआर कोड राखेको छु। यो क्युआर गरेर, क्युआरले स्क्यान गरेर त्यो क्वेसनलाई सल्भ गर्न सक्नुहुनेछ। कुनै जिज्ञासाहरू भए यहाँ इमेल दिएको छ, इमेल गर्न सक्नुहुनेछ सपोर्टको लागि अथवा सजेसनको लागि। र यो सँगै आजको सेसन टुङ्ग्याउन चाहन्छु। फेरि पनि यस्तै प्रस्तुतिको लागि अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।